कपिलवस्तु। अगाडि हेरौँ कति पुग्छ, हिँड्ने हो कि हिँड्ने नै त्यस्तो हो।
त्यस्तै हो
भैरवा 115 किलोमिटर, भालुवाङ 215, हतरिया 506, सुर्खेत 436। नारायणी पुल आइपुग्यो त साथीहरू।
अस्ति त कुन झाडीमा चाहिँ बाघ भेट्यो?
यहाँ डुङ्गाहरू सब निकालेर राखिदियो। अहिले त ठुलो हुँदैन है पुलसम्म।
अनि
ऊ तलको त्यो दासढुङ्गाबाट पारी जाने त पुल त पुरै पुल माथिबाट पानी परिरहेको
होइन, अस्ति बुटोलबाट आउँदा होइन।
छ। डेन्जर पानी पऱ्यो। गैँडाकोट प्रवेश गर्ने साथीहरू। मोटो मान्छेको त हात डह्रो हुनु भने नहल्लिनु पर्छ,
यो बाटो कस्तो छ त नि अब?
तर भिडियो हल्लिँदैन। अब चाहिँ बाटो चाहिँ यस्तै हो, काहीँ काहीँ पिच भेटिन्छ। कागसतीसम्म त राम्रै छ। साथीहरू, हामी चोरमारा क्रस गऱ्यौँ, चोरमाराबाट अगाडि जाँदैछौँ। बाटो चाहिँ यस्तै हो, बनाउँदैछ। बर्खामा हिलो, हिउँदोमा धुलो। हेर्नु त है, धुलोले खतम बनाउँछ यार। यो बाटोमा एक दिन यात्रा गर्दाखेरि 2 दिन जति आयु घट्छ होला। गर्मीले हामीलाई चाहिँ एकदम शिथिलै बनाइसकेको छ। पसिना हेर्नुहोस् त, पसिना बिजोग बनाइरहेको छ हौ गर्मीले। अबको अझै 4-5 वर्ष त यस्तै हो। यो बाटोमा हिँड्नुलाई गाह्रै छ। 4-5 वर्षसम्म चाहिँ काम हुँदैछ, तर एकदम सुस्तारी सुस्तारी हुँदैछ, एकदम फारू गरेर। ठेकदारको अर्को काम नभएर हो कि के हो, एउटै कामले जुनी बिताउनु खोज्यो होला। अब यहाँबाट हामीलाई भैरवा पुग्नलाई लाग्छ 2 घन्टा, 2.5 घन्टै लाग्छ होला।
चिसो चिसो खाँदा ओर्दा यसो गर्दा रेस्ट गर्दा गर्दा 3 घन्टै लाग्छ।
हजुर
यसो चिसो तातो खाँदा ओर्दा।
हेर्नुहोस् त, गाडी आउँदाखेरि त धुलो त अनि डेन्जर लिएर आउँछ।
बिजोग हुन्छ नि, पुग्ने ठेगान हुँदैन, कहिले पुग्ने पुग्ने। घाम लाग्छ नहुने, पानी पर्छ नहुने, घाम लाग्यो धुलै धुलो बाटोले पस्यो, गर्मीको समस्या।
गर्मीको समस्या।
पानी पर्यो हिलो भएर गाडी फसेर जाम भएर उल्कासम्मै हुन्छ यहाँ होइन। दाउन्ने पुग्यो साथीहरू, दाउन्नेमा जाममा परियो हो, बिस्तार बिस्तार सर्दैछ। पछाडि पनि गाडी लाइन भइसक्यो। यहाँ आएर फेरि रोक्यो। उता ओह्रालोदेखिकै जाम जस्तो छ, बिजोग बनायो। तै शीतल चाहिँ शीतलै छ यहाँ, गर्मीले शिथिल भइसक्यो। हल्का हल्का सर्दैछ गाडी। एक दिनमा पुग्ने ठाउँ पुरै दिनभरि लाग्छ। यस्तो जाम भयो भने एक दिनमा पनि पुग्दैन। गाह्रो छ हौ सर, गाह्रो छ, गर्मी त्यस्तै। है साथीहरू, अहिले चाहिँ हामी भैरवा छेउतिर पुग्यौँ। यहाँ मस्त खाजासाजा खाएर अब फेरि यात्रा सुरु हुन लागेको छ हाम्रो। यहाँनिर चाहिँ हाम्रो तराईको भाती यस्तो छ ठाउँहरू, पुरै सम्म हो ठाउँ चाहिँ, पुरै सम्म हुन्छ क्या पुरै। मैले चाहिँ विदेशतिर देखाएको थियो होइन, पुरै सम्म खालको समतल क्या एकदम, डाँडा काँडा कहीँ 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 देख्दैन। अब अगाडि यात्रा हाम्रो अगाडि हुन्छ, कपिलवस्तुतिर तर्किन्छौँ, भैरवातिर लाग्यो। अब यहाँनिर खाजा खाएको।
फाइनली साथीहरू हामी भैरवा आइपुग्यौँ। यहाँबाट लेफ्ट छिरेर जाँदाखेरि सुनौल बोर्डरमा पुग्छ, त्यहाँबाट चाहिँ हामी इन्डिया जान सक्छौँ। यहाँबाट नजिकै हो। अब यहाँबाट हामी अगाडि सिधै जाँदाखेरि बुटोल पुग्छ सिधै जाँदा। अब यहाँदेखि चाहिँ थोरै अगाडि गइसकेपछि हामी लेफ्ट ह्यान्ड मोडेर जानुपर्ने हुन्छ। लुम्बिनी हुँदै तौलिहवा हुँदै हामी कृष्णनगर चाहिँ सर्टकट बाटोबाट पुग्छौँ है यहाँबाट। साथीहरू हामी लुम्बिनीतर्फ जाने चोक पनि आइपुग्नु लाग्यो। यही अगाडिबाट लेफ्ट ह्यान्ड जान्छौँ हामी। सिधै जाँदाखेरि बुटोल पुग्छौँ। बुटोलबाट जाँदाखेरि अलिकति बाटो लामो हुने भएको भएर हामी चाहिँ भैरवा, यसलाई भैरवा नै भन्छ, भैरवाबाट लेफ्ट छिर्छौँ। यो चोकबाट लुम्बिनी हुँदै जाने बाटो यही हो। उता बुटोलबाट जाँदाखेरि चाहिँ तपाईँको अलिकति बाटो लामो हुने भएर हामी बर्दघाटबाट छिरेर सर्टकट बाटो आएको हो। यो पनि हाइवे नै हो हुन त। घाम टल्किरहेको भएर भिडियोमा अलिकति समस्या आइरहेछ हाम्रो। अहिले चाहिँ साँझ साँझ भइसकेको छ, साँझ 5:30 जति भइसक्यो। त्यही भएर भिडियो चाहिँ घाम अस्ताउने बेला भएको भएर यो घाम अलिकति टल्किरहेछ। यहाँबाट हामीलाई लुम्बिनी पुग्न आधी घन्टा लाग्छ। अब यहाँबाट थोरै अगाडि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्छौँ।
फाइनली साथीहरू हामी लुम्बिनी पुग्यौँ। यो चाहिँ एकदम अनौठै चिज रहेछ है साथीहरू। इँटाको बनाएको रहेछ, इँटाको पनि यति राम्रोसँग गोलाकार बनाएको के यो कसरी बनायो होला, यो बनाउने मान्छेहरू अहिले कहाँ होला है। इँटाकै छ कि फेरि केही बिम सिम पिल्लरहरू केही राखेको देखिँदैन, छैन पनि। अनौठै चिज रहेछ यो। यात्रा गर्दै जाँदा हामीले बाटोमा हात्ती पनि देख्यौँ र हामी तिनैजना साथीहरूले हात्तीको दर्शन गऱ्यौँ। हात्तीलाई चाहिँ हामी किनकि गणेश मान्छौँ होइन। गणेश भगवानलाई देख्नु पाउँदाखेरि हामी तिनैजना खुसी मान्यौँ। यात्रा हाम्रो पक्कै सफल रहनेछ भन्ठान्यौँ। अब केही बेरमा हामी तौलिया पुग्छौँ। हामी तौलियावाको नजिकै पुगिसकेको छौँ साथीहरू। अहिले साँझको 6:30 भइसकेको छ अनि धेरै टाइम लाग्दैन अब हामीलाई पुग्नको लागि। अब 1 घन्टामा हामी कृष्णनगर पुग्छौँ। कृष्णनगर चाहिँ तपाईँको भारत छिमेकी जिल्ला भारत छिर्ने बोर्डरनिर हो कृष्णनगर भनेको। हामी समयले साथ दियो भने हामी कृष्णनगरबाट पारी भारत इन्डिया घुमेर पनि आउनेछौँ साथीहरू। साथीहरू अहिले हामी तौलिया पुग्यौँ है। तौलियाबाट पनि हामी कृष्णनगरतर्फ मोड्यौँ। यहाँ चाहिँ हामी बाटोमा देख्न सकिन्छौँ रोटैभरि गाई गोरुहरू छ। यहाँतिर चाहिँ अब हाम्रो गाउँ पहाडतिर जस्तो गोठहरू बनाएर बाँधिँदैन रहेछ गाई गोरुलाई, छाडा छोडिदिँदो रहेछ रोटैभरि है। यिनीहरूले दिशा गरेर फोहोर बनाएर, नगरपालिका त यो पनि नगरपालिकै रहेछ, नगरपालिकाले किन यसरी छाडो छोड्न दिएको हो।
ल है त साथीहरू, हामी कृष्णनगर पुग्यौँ फाइनली।
इन्डियाको छेउमा आइपुग्यो हामी होइन।
इन्डियाको छेउ हो यो, ऊ त्यो बत्ती बलेको ठाउँ चाहिँ इन्डिया, त्यो लाइट झललल बलेको ठाउँ चाहिँ इन्डिया हो। भोलि जान्छौँ त्यहाँ इन्डिया पनि देखाउँछु होइन। अहिले चाहिँ हामी कृष्णनगर आइपुगिसक्यौँ। यसो चिया सिया खाएर अनि ब्याङ्कमा गएर सामान झार्छौँ। हाम्रो बब्लु भतिजी पनि भेट भइसक्यो यहाँनिर। नमस्कार सबैजनालाई।
के छ भने यदि सन्तराको सिङ्गापुर भएको भए त के मात्र छिर्दैन होला यसले।
कहाँ हो तपाईँ, कता हो देख्दैन त यार। यहाँ काठमाडौँदेखि भ्लग बनाउँदै आइरहेको छु। आइपुग्यो है साथीहरू, चिया सिया खान्छौँ। अब यहाँ चिया खाएर अनि त्यस पछाडि एभरेस्ट ब्याङ्कनिर जान्छौँ त्यसपछि। ल हेर्नुहोस् त यहाँ हाम्रो देश नेपाल, नेपालको लाउरेहरू।
अलिक ग्लास चाहिन्छ कहाँ?
ल हाम्रो मड्का चिया आइसक्यो, सरहरू गाइजहरू टक्कले।
हामीलाई देखाउँछ।
ल मड्का ल।
ग्लासमा के मजा छ।
ए गिलास माटोको होइन।
मटका चिया भन्दा मटका भनेको माटो भन्दैन। दाइ ग्यास रबर गर्ने हो।
तर यताको मड्का चाहिँ अलिक फरक रहेछ होइन,
अझ योभन्दा पनि अझ जनकपुरको बेग्लै हुन्छ मड्का चिया। 30 रुपियाँ दिन्छ जनकपुरको।
उज्यालोमा आइपुग्थ्यो आज।
त्यहाँ ठोको उठाउनु पर्छ।
गुड मर्निङ है साथीहरू, मर्निङ। यो चाहिँ कृष्णनगर, ठ्याक्कै यता चाहिँ इन्डिया बोर्डर। कृष्णनगरको बस पार चाहिँ यहाँ भर्खरै घाम उदाउँदैछन्। हामी चाहिँ हिजो रात पऱ्यो भएर भिडियो रातको चाहिँ त्यति बनाएन, अनि यतै लजतिर बस्यौँ। हाम्रो गाडी यहाँनिर छ। यो चाहिँ हाम्रो गाडी पार्किङ। अब कता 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 छुट्ने ठाउँ बसहरू यहाँबाट रहेछ। अब हामी त्यहाँ गएर चिया खान्छौँ। हिजो बेलुका त्यहाँनिर चिया खाएको थियो।
अहिले चाहिँ म यहाँ तल आएर भिडियो बनाइरहेको छु। अटो पोखरा बुटवलको लागि गाडी, यता इन्डिया बोर्डर, यहाँबाट 1 मिनट अगाडि जाँदा साथै इन्डिया बोर्डर। हामी बस्यो होटेल यो।
एक हानिदिने हो तपाईँलाई, एक हानिदिने हो मन्दिरतिर।
के
तपाईँ हिँडेको हानिदिने हो त भने।
पर्दैन होला। कृष्णनगर यातायात प्रणाली। जाउँ चिया खाउँ। ल चिया खान्छ है साथीहरू, चिया कहाँ खायो हिजो?
मड्का 35मा देखाउनु न मड्का चिया कस्तो हुन्छ भनेर।
ल मड्का खाउँ। 1 2 3 4 5वटा।
पाँचवटा
एउटा एक गोरु र अर्को गोरुको भेटघाट भइरहेछ यहाँ। दुई गोरु बिचको यहाँ एकदम गफगाफ भइरहेछ।
सेम छ है।
बनाउनु होला, छाला जान्छ, छाला जान्छ क्या होइन सर?
खनाइदे खनाइदे,
मित लाउ न।
गोरु गोरुको गफ चाहिँ अझै मिल्ने हो। जुरो नि बवाल छ है, जुरो के बवाल छ
आइज।
यहाँ। डेन्जर घुम्छ नि त।
आइज।
गेदर।
साथीहरू हामी चिया खाएर आएर यो ढोकालाई ठाडो पारेर अब लेभलहरू सबै मिलाएर यसलाई वेल्डिङ गर्ने कामहरू हुँदैछ। काठमाडौँबाट लिएर आएको ढोका चाहिँ यही हो। यो चाहिँ काठको बाक्समा प्याक गरेर ल्याएको थियौँ हामीले, बाटोमा पनि देखाएको थियो अघिल्लो भिडियोमा, दसढुङ्गामा खाना खाने ठाउँमा। यो चाहिँ एभरेस्ट ब्याङ्कको लागि लिएर आएको हामीले। यसको वेट, यो ढोकाको वेट मात्रै 850 केजी छ टोटल। यो चाहिँ थोरै मान्छेले उठाउन सकेन, हामी 12 जना लाग्यो। अब हामी यो ढोका फिट गरिसकेपछि हाम्रो चाहिँ प्लान चाहिँ इन्डिया घुम्न जाने प्लान छ है साथीहरू। यो भिडियो चाहिँ हाम्रो नारायणघाटदेखि कृष्णनगरसम्मको भिडियो चाहिँ अहिलेलाई यति मात्र। इन्डिया घुम्न गएको अर्को पार्टमा ल्याउने छु भन्दै हजुरहरूसँग अहिले बिदा माग्न चाहन्छु। अर्को भ्लगमा भेटौँला है त।